नेपाल प्रेसबिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रसारण हुने आज यो बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई क्रिस्चियन अभिवादन साथै जय मसीह। आज फेरि पनि यो बिहानी समयमा हामीले परमेश्वरको वचन उत्पत्तिदेखि हामी निरन्तर एक अध्यायदेखि हामी हेरिरहेका छौँ र आज हामी फेरि पनि त्यही उत्पत्तिको अध्यायबाट नै हामी निरन्तर परमेश्वरको वचन आज सुन्नेछौँ। र हामीले परमेश्वरको वचन हामीले हेरेका छौँ कि विशेष गरेर आज परमेश्वरको वचनको शीर्षक हामी हेरिरहेका छौँ कि हामी परमेश्वरलाई चिनौँ, किनकि उहाँ सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ भन्ने विषयमा हामीले हेरिरहेका छौँ। र आज हामीले पहिलो बुँदा हेरिरहेका थियौँ। हिजोको दिन आकार मात्र थियो, ज्योति बनाउनु भयो भन्ने कुरा हेरेका थियौँ भने आज हामीले हेर्नेछौँ आकारबिना थियो अनि आकार दिनुभयो भन्ने कुरालाई हामीले हेर्नेछौँ। र जब यो मैले उत्पत्ति 6 देखि लिएर 13 पदलाई मैले पढ्नेछु। अनि यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् अनि त्यसले पानीलाई दुई भाग गरोस्। अनि परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यसलाई अन्तरिक्षको आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो र दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएका पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो अनि त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बिरुवाहरू र आफ्ना किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उम्रोस्, तब त्यस्तै भइहाल्यो। अनि भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उम्रोस्। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो र तेस्रो दिन। र यसरी तेस्रो दिन र यसरी परमेश्वरले अनि आकारबिना थियो अनि परमेश्वरले यो सारा जगतलाई आकार दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। जब मैले यो कुरा अध्ययन गर्दै थिएँ, यो अध्ययन गर्ने क्रममा अनि मलाई कुमालेले एउटा आकारबिना माटोलाई उनले आकार दिएर अनि भाँडाहरू बनाएको कुरालाई मलाई याद आयो। जब कुमालेले कुनै पनि आकार हुँदैन अनि माटोबाट आकार नभएको माटोबाट उनले विभिन्न प्रकारको भाँडाहरूलाई अनि आकार दिएर अनि भाँडाहरू बनाएको कुरा हामीले देख्दछौँ। र त्यसरी नै परमेश्वरले यो सारा जगतलाई, यो आकारबिना थियो सारा जगत, जब सृष्टि यो सारा जगतलाई सृष्टि गर्नुभन्दा अगाडि यो आकारबिना थियो, तर परमप्रभु परमेश्वरले यो सारा जगतलाई उहाँले आकार दिनुभएको कुरा हामीले देख्दछौँ। जसरी एउटा कुमालेले एउटा माटोलाई आकार बिनाको माटोलाई एउटा आकार दिएर भाँडा बनाएको छ, त्यसरी नै हाम्रो परमेश्वरले पनि यो सारा जगतलाई उहाँले आकार दिनुभएको छ। र हामीले जब यो खण्डमा हामीले हेऱ्यौँ 6 पददेखि लिएर उत्पत्ति 1 अध्यायको 6 पददेखि लिएर 13 पदसम्म यहाँ हेऱ्यौँ भने परमप्रभु परमेश्वरले अनि यी सारा जगतहरूलाई उहाँले आकार दिनुभएको कुरा हामी देख्दछौँ। हामी हेऱ्यौँ कि परमप्रभु परमेश्वरले हामी 6 पददेखि हामी हेऱ्यौँ भने परमेश्वरले अनि पानीलाई दुई भाग गरेर बनायो, दुई भाग गरेको कुरा हामी त्यहाँ देख्दछौँ। अनि परमेश्वरले अनि क्षेत्रमुनिको माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो है। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो है। परमेश्वरले जुन माथिको भाग बनाउनु भयो, जसलाई दुई भाग गर्नुभयो, त्यो माथिको भाग के गर्नुभयो भने परमप्रभु परमेश्वरले त्यसलाई अन्तरिक्ष बनाउनु भयो, अर्थात् उहाँले आकाश बनाउनु भयो भनेर भनिएको छ। अनि पछि गएर फेरि पनि हामी 9 अध्यायमा त्यहाँ हेऱ्यौँ भने परमप्रभु परमेश्वरले अनि तलको पानीलाई परमेश्वरले फेरि आज्ञा गर्नुहुन्छ। अनि परमप्रभु परमेश्वरले अनि भूमि अनि पृथ्वीमा उभानो भूमि निस्केको कुराहरू छ, अनि त्यो भूमिलाई परमप्रभुले पृथ्वी भन्नुहुन्छ। र यसरी परमेश्वरले अनि यसरी आकार दिनुहुन्छ। अनि अर्को ठाउँमा हेऱ्यौँ भने जम्मा भएको पानीलाई परमप्रभुले समुद्र भन्नुहुन्छ। र यसरी परमेश्वरले पहिला आकाश बनाउनु भयो, पृथ्वी बनाउनु भयो, समुद्र बनाउनु भयो र त्यसपछि पृथ्वीमा उहाँले भूमिको वनस्पतिहरू, बिउहरू, बोटहरू, आफ्नो किसिमको बिउ हुने, फल फल्ने वृक्षहरू पृथ्वीमा उम्रोस् भनेर आज्ञा गर्नुभयो। त्यसरी अनि फेरि अनि ती उम्रेका कुराहरू हामी पाउँदछौँ। र यहाँ हामी हेऱ्यौँ भने परमप्रभु परमेश्वरले आकारबिना यो सारा जगतलाई, संसारलाई आकारबिना थियो, परमप्रभु परमेश्वरले यसरी सबै थोकहरूलाई उहाँले आकार दिनुभएको छ है। आकार बिनालाई उहाँले आकार दिनुभएको छ। र यसकारण प्रियो, जब हामी यो कुरालाई हेर्दछौँ कि सबै थोकलाई कसले बनाउनु भयो भन्दाखेरि परमेश्वरले बनाउनु भयो। आकाशलाई, पृथ्वीलाई, समुद्रलाई अनि सबै रुख बिरुवाहरू, सबै कुराहरूलाई कसले बनाउनु भयो भन्दाखेरि सबै कुरा परमेश्वरले बनाउनु भयो। अनि कसरी उहाँले बनाउनु भयो त भन्दाखेरि यहाँ हामी के देख्दछौँ भने परमेश्वरले कुनै भौतिक थोकबाट बनाउनु भएन, उहाँले आफ्नो वचनबाट जब उहाँले आज्ञा गर्नुहुन्छ अनि उहाँको आज्ञाद्वारा सबै कुरा भएको कुरा हामी यहाँ पाउँदछौँ है। परमप्रभुले जब आकाश बनाउनु हुँदा पनि उहाँले आज्ञा गर्नुभयो अनि त्यहाँ आज्ञा अनुसार नै भएको कुरा हामी देख्दछौँ। अनि भूमिहरूलाई बनाउँदा पनि उहाँले, पृथ्वीलाई बनाउँदा पनि उहाँले आज्ञा गर्नुभएको छ। यसरी आज्ञाद्वारा नै उहाँले के गर्नुभयो, सारा जगतमा उहाँले सबै थोकलाई सृष्टि गर्नुभयो, आकार दिनुभयो होइन। आकाशलाई, पृथ्वीलाई यसरी परमेश्वरले आकार दिनुभएको छ। र यसकारण प्रिय, जब परमेश्वर यी सबै कुराले हामीले के देख्दछौँ भने हाम्रो परमेश्वर सृष्टिकर्ता, सारा ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। र त्यसकारण तपाईँ र मैले चिन्न आवश्यक छ कि तपाईँ र मैले विश्वास गरेको परमेश्वर यो आकाशलाई बनाउने, पृथ्वीलाई बनाउने, समुद्रलाई बनाउने, सबै थोकलाई सृष्टि गर्ने परमेश्वर हो। त्यसकारण तपाईँ र मैले त्यो परमेश्वरलाई चिन्न आवश्यक छ र उहाँलाई नै तपाईँ र मैले आराधना गर्न आवश्यक छ र उहाँलाई नै तपाईँ र मैले महिमा दिन आवश्यक छ। जब हामी यो खण्डलाई, जब परमेश्वरले सृष्टि गरेको क्रमलाई जब हेर्छौँ भने परमेश्वरले सबै थोकलाई एकदम व्यवस्थित प्रकारले सृष्टि गर्नुभएको कुरा हामी त्यहाँ देख्दछौँ। परमेश्वरले पहिला उहाँले के गर्नुभएको छ, आकाश, पृथ्वी, समुद्र, यसरी बोट बिरुवाहरू उहाँले यसरी उमार्नु भएको कुरा छ। अनि अन्तिममा आएर अब 26 पदतिर हेऱ्यो भने बल्ल मानिसलाई अनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेको कुरा हामी देख्दछौँ। र यस कुराले हामी के देख्दछौँ भने साँच्चै नै यदि मानिस अनि अनाजहरू अनि फलफुलहरू नहुँदै मानिसलाई त्यहाँ पहिला नै सृष्टि गरेको भए सायद एकदम समस्या हुन्थ्यो होला होइन। तर हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, यो सबै कुरा उहाँले जान्नुहुन्छ। पछि के हुन्छ के हुँदैन सबै कुरा उहाँले जान्नुहुन्छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। र यस कारणले सबै कुरालाई उहाँले व्यवस्थित प्रकारले सृष्टि गर्नुभएको छ। र यस कारण हामी यहाँबाट पनि के देख्छौँ भने हामीले विश्वास गरेको परमेश्वर व्यवस्थित परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। र यस कारणले गर्दा प्रिय, हामीले हाम्रो जीवन पनि व्यवस्थित हुन आवश्यक छ, हामीले गर्ने आराधनाहरू पनि तपाईँ र मैले व्यवस्थित हुन आवश्यक छ, किनभने तपाईँ र मैले विश्वास गरेको परमेश्वर उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँ व्यवस्थित परमेश्वर हुनुहुन्छ। र त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु। व्यवस्थितको अर्थ हो हामी वचन अनुसार तपाईँ र मैले उहाँले गर्नुपर्छ। त्यसकारण बाइबलले हामीले के देख्छौँ भने, किनभने हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, पावलले भन्छ है, हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न र उहाँले आत्मा र सत्यताद्वारा उहाँको आराधना गरेको उहाँ चाहनुहुन्छ। र यसकारण प्रिय, हामी व्यवस्थित जीवन जिउँ, हामी व्यवस्थित आराधना गर्नुपर्छ र हाम्रो सृष्टिकर्ता परमेश्वरलाई नै तपाईँले मैले आराधना गर्नुपर्दछ। आमेन।